हेलो, welcome छ सबैलाई। अब आज चाहिँ हामी चाहिँ एकाउन्टिङ प्रोसेसमा परेको एकाउन्टिङ इक्वेसन गर्दैछौँ है त। हामीले चाहिँ अब यसबाट हामीले ओल्ड is गोल्डबाट 1 देखि 7 नम्बरसम्म हामीले गरिसकेका थियौँ। तपाईँहरूलाई मैले धेरै डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्नहरू दिइसकेको थिएँ है। अहिलेसम्म चाहिँ हामीले 2077देखि आएको सम्पूर्ण क्वेसनहरू गरिसकेका छौँ। अगाडिको भिडियो हेर्नुभएको छैन भने चाहिँ एकचोटि हेर्नु होला अनि सब्सक्राइब चाहिँ हान्नु होला है त। अब आज चाहिँ हामी अब मेन यसको आउन सक्ने अरू क्वेसनहरू, जस्तै अब यसमा दिएको अरू क्वेसनहरू जहाँ चाहिँ अलिकति इम्पोर्टेन्ट टर्महरू, इम्पोर्टेन्ट क्वेसनहरू पनि दिएको छ हामीलाई, जस्तै नयाँ नयाँ टर्महरू दिएको हुन्छ, त्यो कुराहरू चाहिँ हामीले जानिराख्नु पर्छ, सुन्नु चाहिँ पऱ्यो नि त एटलिस्ट के गर्ने कसो गर्ने भनेर। त्यही भएर हामी चाहिँ आज 8 नम्बरदेखि गर्दैछौँ। 8 नम्बरदेखि हामी अब कहाँसम्म सकिन्छ सबै गर्छौँ है त। आज सकेसम्म सबै गर्छौँ। ल, अब हामीलाई 8 नम्बर क्वेसन दिएको छ। 8 नम्बर क्वेसन हामीले गर्दैछौँ एकाउन्टिङ इक्वेसन। एकाउन्टिङ इक्वेसन गर्दैछौँ। सुरुमा यसको प्याटर्न बनाउँ, फर्मेट कस्तो हुन्छ त? सिम्बल नम्बर, पार्टिकुलर या त ट्रान्जेक्सन तपाईँहरू जे पनि लिन सक्नुहुन्छ। अनि assets equals to liabilities plus owner equity. Owner equity एक्जाममा चाहिँ चिटिक्क ह्यान्डराइटिङ बनाएर गर्नुहोला है। मबाट सबै कुरा सिक्नुहोस् तर ह्यान्डराइटिङ चाहिँ नसिक्नुहोस्। सजिलो, त्यस्तो गाह्रो छैन। यहाँबाट स्योर सर्ट 2 मार्क्स आउनै पर्छ तपाईँहरूलाई। अनि थ्योरी हामी लास्टमा सबैको थ्योरी मजाले हेर्छौँ। तपाईँहरूलाई एक्जाममा के के आउँछ त यहाँबाट भन्दा सबै एकाउन्ट चाहिँ पुरै हामी बुकै खाएर जान्छौँ है। नयाँ कुराहरू केही नआओस् तपाईँहरूलाई, आफूले प्र्याक्टिस गरेको कुरा आओस्। नयाँ कुरा त खासै आउने कुरा पनि केही पनि छैन यहाँ चाहिँ। त्यही अब नयाँ टर्ममा कुनै कुरा दियो भने फेरि फरक कुरा हो, तर त्यो पनि तपाईँले बुझ्नुहुन्छ। अब हामीले धेरैवटा प्र्याक्टिस गरिसक्यौँ नि त अहिलेसम्म, अझै हामी गर्दैछौँ। त्यही भएर चाहिँ हामी अब दुई तिनवटा गरेर हामी भिडियो यहीँ रोक्न पनि सक्थ्यौँ, तर हामीले चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ हामीले सकेसम्म धेरै गर्ने, किनकि यो एक्जाममा स्योर सर्ट आउने क्वेसन त हामीले मजाले प्र्याक्टिस गर्नु पऱ्यो है। हामी यो गर्छौँ, हामी जर्नल इन्ट्रीहरू मजाले हेर्छौँ, हामी क्यास फ्लोहरू मजाले हेर्छौँ, तर हामी यता मल्टी स्टेप र हाम्रो यो एनएफआरएस चाहिँ अलिकति ठिकै हेर्छौँ, हेर्न चाहिँ हेर्छौँ, तपाईँ मजाले बुझ्ने तरिकाले हेर्छौँ, तर एक्जाममा के आउँछ त्यो चाहिँ मजाले हेर्छौँ, अरू चाहिँ मजाले बुझ्छौँ है त। अब 8मा जाउँ। 8मा के भन्छ भन्दाखेरि चाहिँ स्टार्टेड बिजनेस विथ क्यास भनेको छ। हामीले 2 लाख क्यासबाट चाहिँ हामी बिजनेस स्टार्ट गऱ्यौँ भनेको छ। एसेट्स भइसक्यो, सकियो। पर्चेस गुड अन क्रेडिट, अब हामीले सामान किन्यौँ तर क्रेडिटमा किन्यौँ है त। यो मेन पार्ट है त। सामान किन्यौँ तर हामीले के गर्यौँ, क्रेडिटमा किन्यौँ है। यो कुरा चाहिँ मेन हो है त। सामान किन्यौँ तर हामीले क्रेडिटमा किन्यौँ, सामान किन्यौँ मात्रै आउँथ्यो पहिले पहिले क्यासमा, तर यहाँ चाहिँ क्रेडिटमा किन्यौँ भनेको छ है। सो यो कुरामा के हुन्छ, हामी पैसा त तिर्नुपर्ने हुन्छ, हाम्रो कर्तव्य त पैसा तिर्न त हामीले एक न एक दिन गएर पैसा तिर्नै पर्ने हुन्छ। त्यही भएर हाम्रो 50,000 हामीले कसै कोहीबाट लोन लिएको छौँ, कसैलाई क्रेडिटमा लिएको छौँ सामानहरू भनेपछि यो 50,000 हाम्रो लाइबिलिटिजमा आउँछ। तर सामान त हामीले किन्दाखेरि 50,000को सामान पनि आयो नि त, 50,000को सामान पनि हामीले एसेट्समा थप्नुपर्ने हुन्छ। अब सोल्ड गुड, सामान बेच्यौँ हामीले, कतिमा कतिमा बेच्यौँ, 20,000 पर्ने सामान चाहिँ 22,000मा बेच्यौँ, 20,000 पर्ने सामान हामीले 22,000मा बेच्यौँ। अब यसको मैले तपाईँहरूलाई गरेर देखाइसकेको छु कसरी गर्ने भनेर, त म फेरि बुझाउँछु अहिले है। कति कतिको सामान कतिमा बेच्यौँ भनेपछि हामीलाई कति भयो, हामीलाई कति पैसा आयो त, हामीलाई 22,000 पैसा आयो है। तर हाम्रो त 20,000 त सामान त गयो नि त, 22,000 माइनस 20,000 गर्ने एसेटमा अनरलाई कति आयो, 2,000 आयो। अब good costing rupees 4,000 distribute as sample, 4,000को स्याम्पलको अनुसार चाहिँ अब कसैलाई चाहिँ अब के ल अचारको बिजनेस छ अरे अचार चाख्नु पऱ्यो भनेर मैले एउटा सानो स्याम्पल दिएँ भने त मेरो पैसा त गयो नि त है। कसैलाई केही स्याम्पल दिएँ, कसैलाई केही मैले यत्तिकै दिएँ, मेरो फायर, मेरो आगो लाग्यो केही भयो भने त मेरो त समय त एसेटबाट घट्यो नि त, भनेपछि 4,000 रुपियाँ घटाउनुपर्छ तपाईँले। एसेटबाट पनि अनर इक्विटी पनि दुइटैबाट 4,000 घटाउनुपर्छ। अब यो हामीले गरौँ है त। सिम्पल छ, धेरै सोचेर गर्नै पर्दैन, धेरै दिमाग लाउनै पर्दैन है। अब started business with cash, कतिमा सुरु गर्नु थियो भन्दाखेरि हामीले बिजनेस सुरु गऱ्यौँ 2 लाखमा गऱ्यौँ, त्यो हाम्रो एसेट भयो। 2 लाखमा बिजनेस सुरु गऱ्यौँ, लोन लिएको थियो थिएन, आफ्नै पैसा क्यास हो, त्यो जिरो लाइबिलिटिज। अनर इक्विटी पनि कति भयो, अनरको पुँजी पनि कति भयो, 2 लाखै भयो है। यति भएपछि हाम्रो यसलाई के गर्ने, टक्क लाइन लाइन तान्दैन, यहाँनिर हामी के गर्छौँ, बिगिनिङ इक्वेसन लेख्छौँ है त। यहाँसम्म तपाईँहरूलाई केही कन्फ्युजन हुनु भएन, सजिलो छ। मैले एभ्री कुरा दोहोऱ्याइ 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 तपाईँहरूलाई बुझाइरहेको छु है। केही कुरा अझै बुझेको छैन भने चाहिँ मलाई कमेन्टमा लेख्नु होला है त। अनि अर्को छ हाम्रो यहाँ अरू सेकेन्ड फेजमा हामीले के दिएको छ भन्दा पर्चेस गुड एन्ड क्रेडिट। अब यो चाहिँ मेन मेन पार्टहरू आउँदैछ है हाम्रो। पर्चेस सामान चाहिँ हामीले क्रेडिटमा किन्यौँ, 50,000को सामान हामीले क्रेडिटमा किन्यौँ है। Purchase goods on credit, credit.
कतिको किन्नु त भन्दाखेरि चाहिँ हामीले कतिको सामान किन्यौँ, हामीले पर्चेज गुड एन्ड क्रेडिट सामान किन्ने 50,000 किन्यौँ, तर क्रेडिटमा उधारोमा पछि तिर्नै पर्छ। तर चुपचाप यसलाई कहाँ हालिदिने भन्दाखेरि हामीले यसलाई लाइबिलिटिजमा हालिदिने, 50,000 तिर्नु पऱ्यो नि त पछि गएर है। यो त हाम्रो कर्तव्य हो, हाम्रो दायित्व हो, हामीले तिर्नै पर्ने हुन्छ 50,000। तर हामीले सामान 50,000, हामीले 50,000 त हामीले त्यसलाई तिर्नुपर्छ, तर हामीलाई त सामान पनि आयो नि त। हामीलाई सामान कतिको आयो त भन्दाखेरि हामीलाई सामान आयो, यहाँ कतिको सामान आयो त भन्दाखेरि हामीलाई 50,000कै सामान आएको छ होइन त। 50,000 त हामीले त्यसलाई तिर्नै पर्ने हुन्छ है, जसरी पनि तपाईँले त्यसलाई 50,000 तिर्नै पर्ने। तर सामान कतिको आयो त हामीलाई 50,000को सामान आयो, सामान त आयो नि त, 50,000 भ्यालुएसनको सामान त आयो। अब यसमा अनर इक्विटी कति हुन्छ? अनर इक्विटी जिरो, अनरको हातमा अहिले केही पनि छैन, किनकि उधारोमा ल्याएको छ, उधारोमा सामान ल्याएको छ, पैसा तिर्नुपर्ने छ। अझ अनर यसमा अब प्रफिट सफिट पछि भयो भने बल्ल आउने हो है, तर अहिले अनरको हातमा केही पनि छैन। न्यू इक्वेसन लेख्ने कति हुन्छ भन्दाखेरि चाहिँ 50,000 इक्वल्स टु, ए सर कहाँ 50, यो 2 लाख जोड्नु पऱ्यो नि, 2,50,000, 2,50,000 हुन्छ नि, 2,50,000। अरू के छ त जोड्नु पर्ने, 2,50,000 त नि, 2,50,000 प्लस 50,000 प्लस यहाँ 2 लाख 4 5 0 ल यति भयो हाम्रो है। यो हाम्रो सेकेन्ड फेज पनि सकियो। थर्ड ट्रान्जेक्सन हाम्रो के भएको छ भन्दा थर्ड ट्रान्जेक्सन हामीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब यो मेन पार्ट है, यो बुझ्नु है, एकदमै चाहिन्छ। अब सामान किन्यो अगाडि कुरा हो हुन त, सोल्ड गुड कस्टिङ 20,000 फर रुपिस 22,000, 20,000 परेको सामान चाहिँ हामीले 22,000मा बेच्यौँ है। गुड सोल्ड लेख्ने, 20,000 परेको सामान हामीले कतिमा बेच्यौँ, 22,000मा बेच्यौँ। भनेपछि हामीले कति हजार परेको सामान हामीले कतिमा बेच्यौँ त भन्दा हामीले पैसा कति आयो त, प्लस कति भयो त, सामान बेच्दा त पैसा आउने हो नि त, हामीलाई कति पैसा आयो त भन्दा चाहिँ 22,000 पैसा आयो, 22,000 हामीलाई पैसा आयो। तर हामीले कति परेको थियो त सामानको भ्यालुएसन त घटाउनु, एसेटबाट सामान एड मात्रै गर्ने, सामान चाहिँ नघटाउने, सामान नै घटाउनु पऱ्यो। भनेपछि 20,000को सामान हामीलाई परेको थियो इक्वल्स टु, अब यसमा के लाइबिलिटिज साइबिलिटिज केही लोन सोन केही छ त छैन, सामान बेच्दा त केही नै हुन्न, पर्चेस गर्दा मात्रै हुने हो। प्लस अब अनरको हातमा कति आयो त, अनरको हातमा एक्चुअल कति आयो त, उसले 22,000 परेको सामान उसले 20,000मा बेच्यो भने चाहिँ उसको हातमा आयो 2,000 है। यसरी गर्दा पनि हो, तपाईँले यहाँ डाइरेक्ट इक्वेसन जस्तो बनाएर यो सल्भ गर्दा पनि हुन्छ, खासै गाह्रो कुरा छैन। कति अनरको हातमा आयो भने बुझ्नु पऱ्यो। फेरि यसको न्यू इक्वेसन बनाउने, न्यू इक्वेसन बनाउने कति हुन्छ अब 2,50,000मा, अब 2,50,000मा यो 22,000मा 2,000 घटाउनु बित्तिकै 20,000 भयो, 2,50,000मा 20,000 घटाउनु बित्तिकै कति भयो हाम्रो, ए, दुई हजार, 2,50,000मा अब 20,000 जोड्ने घटाउने, अब यहाँ नै त अब 20,000मा 22,000मा 20,000 घटाउने यहाँ 2,000 भयो है। भनेपछि अब के हुन्छ, यो 252 भयो, 2,52,000 है। किन भन्दाखेरि अब 22,000मा सुरु 20,000 घटाउनु 2,000 भयो, 2,000 चाहिँ कहाँ जोड्नु पऱ्यो, यो 2,50,000मा जोड्नु पऱ्यो भनेपछि 2,52,000 भयो इक्वल्स टु 50,000 त यहाँ छ हाम्रो अगाडि लाइबिलिटिज पहिले लेखेको छ। अब यो जोड्ने कति हुन्छ भन्दाखेरि 2 लाखमा 2,000 जोड्दा कति हुन्छ, 2,02,000 है। यति हो हाम्रो न्यू इक्वेसन भयो। अब हाम्रो लास्ट पार्टमा हामीलाई के दिएको छ भन्दाखेरि चाहिँ हामीलाई अब स्याम्पलको अनुसार हामीले बाँड्यौँ भनेको छ नि त। अब स्याम्पल हामीले कतिको बाँड्यौँ भनेको छ भने चाहिँ स्याम्पल हामीलाई 4,000को स्याम्पल बाँड्यौँ है। स्याम्पल भनेर लेख्ने, धेरै लेख्नु पनि पर्दैन क्या, दुई मार्क्समा धेरै सोच्नु पनि पर्दैन। स्याम्पल भनेर लेख्ने, स्याम्पल कति हो? 4,000 बाँड्यौँ नि त, 4,000 बाँड्यो भनेपछि 4,000 त हाम्रो गयो नि त, फोकटमा गयो नि त, हाम्रो केही पैसा आएन यहाँबाट, केही पनि पैसा आएको छैन, यसमा लाइबिलिटिज भन्ने कुरै हुन्न। प्लस अब यहाँ पनि 4,000 घटाउनु पऱ्यो अनइक्विटी पनि, स्याम्पलमा बाँड्यो, आगो लाग्यो, नष्ट भयो भनेपछि हामीले के गर्नु पऱ्यो, त्यो कुराहरू चाहिँ घटाउनु पर्छ अहिले पनि। अब हामी यसको फाइनल इक्वेसन बनाउँ। सजिलो छैन त, यो जस्तो सजिलो त कहीँ पनि हुन्न हौ, तपाईँको एकाउन्टभरि हुन्न कहीँ पनि, बुझे पुग्यो क्या त, तपाईँहरूले बुझ्नु चाहिँ पऱ्यो, त्यति हो। यसमा धेरै पढ्नुपर्ने घोक्नुपर्ने कुरै छैन, प्र्याक्टिस हो। फाइनल इक्वेसन है त, फाइनल इक्वेसन कति हुन्छ भन्दा हाम्रो अब 4,000 घटाउँ, यहाँ 2,52,000बाट 4,000 घटाउँ, 248, 2,48,000 इक्वल्स टु यहाँ 50,000 आयो। प्लस अब यहाँ पनि 4,000 घटाउँ भनेपछि कति छ, 198, 1,98,000 भयो त। अब यो र यो जोड्नु त कति हुन्छ, ठ्याक्कै यति नै हुन्छ हाम्रो है। 50,000, 190, 50,000 चाहिँ एक लाख, 1,98,000मा जोड्यो भने ठ्याक्कै हाम्रो कति हुन्छ, 248 हुन्छ हाम्रो है। यति चाहिँ बुझ्नु पऱ्यो। यसरी हामी गर्छौँ। यो नौ, नौ, अब 9 नम्बर, 8 नम्बर हाम्रो सक्यो है त। अब 9 नम्बरमा त्यही गरौँ, सुरुमा एउटा फर्मेट बनाउँ, त्यसपछि क्वेसन हेरौँ। एकाउन्टिङ इक्वेसन सुरुमा यसको कस्तो हुन्छ फर्मेट त बनाउँ। Symbol number, particular, assets equals to liabilities plus owner equity.
यसो तपाईँले थाहा पाउनु पऱ्यो, यस्तो कुराहरू चाहिँ यहाँ हुन्छ भनेर तपाईँले थाहा पाइराख्नु पऱ्यो। यो सुरुमै पढ्नुपर्ने कुरा, तर हामीले सेकेन्डमा पढ्यौँ, त्यो केही छैन, यो सजिलो कुरा हो, त्यो त्यस्तो धेरै पनि पढ्नु पर्दैन यहाँ। जस्ट तपाईँले 10-12वटा चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो, किनकि के के पर्छ त्यहाँ, प्याटर्नहरू के कस्तो छ, के कस्तो नयाँ नयाँ टर्महरू आएको छ भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनु पऱ्यो। धेरै प्र्याक्टिस पनि गर्नुपर्ने हो, किनकि यसको अलिअलि प्याटर्नहरू कुनै पनि चाहिँ फरक हुन्छ नि त। सोल्डको केसमा फरक हुन्छ है, एडभान्सको केसहरूमा फरक हुन्छ, आउटस्ट्यान्डिङ केसहरू फरक हुन्छ। त्यो चाहिँ कुरा बुझ्नु पर्छ तपाईँले। त्यसको लागि तपाईँले जति सक्दो धेरै प्र्याक्टिस गर्नुपर्छ। अब पछाडि पछाडिको यो तपाईँको बुक, पर्चेज बुक्स, यो सेल बुकहरू धेरै त्यो प्र्याक्टिस गर्नै पर्दैन। यो अलिअलि गर्ने बित्तिकै आउँछ, किनकि सबै एउटै हुन्छ त, त्यो हिसाब जोड्ने मात्रै हो, खाता जस्तो बनाएर है। अब यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ अब 9 नम्बर हेरौँ। 9 नम्बर के छ भन्दाखेरि चाहिँ हामीलाई 9 नम्बर सिम्पल छ, स्टार्टेड बिजनेस विथ क्यास यतिले गरेछ, ब्याङ्क ब्यालेन्स यतिले भनेछ। कहिले गुड्स भन्ला, कहिले मेसिनरी भन्ला, कहिले इन्भेन्टरी भन्ला। यहाँ चाहिँ के भन्छ, ब्याङ्क ब्यालेन्स हुन्छ, दुइटै एसेटमा आयो, चुपचाप एसेटमा लेखिदिने। अब purchase good worth of 50,000, 50,000को हामीले सामान किनेछ भने चाहिँ के गर्नु पऱ्यो, 50,000 हामीले सुरुमा घटाउनु पऱ्यो, किनकि 50,000 रुपियाँ गयो, 50,000 फेरि प्लस गर्नु पऱ्यो, किनभने सामान किनेको सामानको भ्यालुएसन पनि आयो नि त। अब गुड कस्टिङ भनेको माथिको गुड सोल्ड जस्तै कुरा हो, त्यो फेरि गरिहाल्नुहुन्छ। क्यास रिसिभ फ्रम डेप्टर, अब उधार लिएको मान्छेले चाहिँ हामीलाई 20,000 दियो अरे, फुल सेटलमेन्ट गरेर दियो अरे। अब यो केस चाहिँ नयाँ है त, यो केस नयाँ आयो ल। अब सुरुमा हामी स्टार्टेड बिजनेसवालै गरौँ। Started business with cash and bank balance है। अब कतिले सुरु गरेछ त, क्यास र ब्याङ्क ब्यालेन्स दुइटै जोडेर लेख्ने, तर फरक फरक लेख्नु पनि पाइयो, तर दुइटै जोड्दैन, किन त्यो धेरै टेन्सन लिनै पर्दैन क्या। दुई मासमा 2,50,000, 1,50,000 प्लस 1 लाख भनेको 2,50,000 भयो है, 2,50,000 भयो। यहाँसम्म तपाईँहरूले के गर्नु छ भने यसको लाइबिलिटिजहरू केही छ त छैन, उधार सुधार लोन सोन लिएको केही पनि छैन भनेपछि यति नै हाम्रो के भयो, अनर इक्विटी पनि भयो। यो भयो हाम्रो बिगिनिङ इक्वेसन। बिगिनिङ इक्वेसन हाम्रो कति भयो, 2,50,000 0 प्लस 2,50,000। ल अब हामी सेकेन्ड ट्रान्जेक्सन हेर्छौँ। सेकेन्ड ट्रान्जेक्सनमा के भनेको छ हामीलाई भन्दाखेरि चाहिँ पर्चेज गुड वर्थ 50,000 भनेको छ, 50,000 पर्ने सामान चाहिँ हामीले किन्यौँ भनेको छ। भनेपछि पर्चेज कतिको सामान किन्यौँ त हामीले भनेपछि कतिको सामान हामीले किन्यौँ त यहाँ भनेपछि 50,000को सामान किन्यौँ भनेपछि माइनस 50,000 गर्ने है। क्रेडिट सेट के भनेको छ यसमा भनेको छैन। 50,000को सामान त किन्यौँ, तर हामीलाई के भयो भन्दाखेरि 50,000को त सामान पनि आयो नि त हामीलाई, एसेटमा त 50,000 पनि सम्पत्ति पनि जोड्यो नि त हाम्रो, सम्पत्ति पनि आयो नि त हामीलाई। अब लोन सोन केही क्रेडिट सेट केही छैन भने जिरो हालिदिने। प्लस अब अनर इक्विटी कति हुन्छ त, 50,000को सामान बेच्यौँ 50,000 आयो है, 50,000को सामान बेच्यौँ 50,000, जस्तै 50,000को हामीले सामान किन्यौँ, 50,000को हामीले सामान किन्यौँ, पैसा गयो, 50,000को सामान पनि आयो, अनरमा के आयो केही पनि आएन, अनरलाई के आयो केही पनि आएन, जिरो हुन्छ यहाँ है। अब हाम्रो न्यू इक्वेसन बनाउँ। न्यू इक्वेसन के हुन्छ भन्दा यो 50,000 माइनस प्लस जिरो भइहाल्यो, माथिको जे छ त्यही हुने हो, 2,50,000 हुने भयो। 2,50,000 इक्वल्स टु जिरो प्लस यहाँ 2,50,000 भयो। अब हामी थर्डमा हेरौँ। थर्ड ट्रान्जेक्सन हामीलाई के दिएको छ भन्दाखेरि चाहिँ अब यो मेन है, गुड सोल्ड अफ हामीलाई के भन्छ भन्दाखेरि चाहिँ 20,000 पर्ने सामान है, 20,000 पर्ने सामान हामीले कतिमा बेच्यौँ त भन्दाखेरि चाहिँ यहाँ है, good costing rupees 20,000 sold on credit है, हामीले चाहिँ 20,000 पर्ने सामान चाहिँ क्रेडिटमा बेच्यौँ अरे है। अलिक मजाले बुझौँ है त, 20,000 पर्ने सामान हामीले क्रेडिटमा बेच्यौँ अरे, उधारोमा कसैलाई बेच्यौँ अरे, कतिमा बेच्यौँ लेखेको छैन, तर हामीले के दिएको छ भन्दाखेरि चाहिँ 10% चाहिँ हामीले के अरे त्यसमा प्रफिट खायौँ भनेर लेखेको छ। भनेपछि सुरुमा हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ तलपट्टि म लेख्छु, वर्किङ नोटमा हामी लेख्छौँ। भनेपछि हामीले के छ भन्दाखेरि चाहिँ हामीलाई अब सामानको प्राइस कति परेछ भन्दाखेरि चाहिँ 20,000 परेको छ, हाम्रो सामानको प्राइस 20,000 परेछ, तर हामीले यसलाई कतिमा बेच्यौँ भन्दाखेरि चाहिँ कतिमा बेच्यौँ देखेको छैन, तर हामीले के गरेछ 10% प्रफिट खायौँ अरे। भनेपछि यसमा चाहिँ हामीले 10% खायौँ अरे, 10% अफ यतिमा हामीले किने, यतिमा हामीले के गर्यौँ भन्दाखेरि चाहिँ यतिमा हामीले कस्ट प्राइस हामीले कति भयो, यो हाम्रो कस्ट प्राइस भयो, यो हामीले सेल प्राइस भयो यताको, तर क्रेडिटमा छ है, सबै ट्रान्जेक्सन क्रेडिटमा छ है त। भनेपछि हाम्रो कति भयो भन्दाखेरि यहाँ कति भयो 10% अफ यति यो 20,000 गर्दा कति हुन्छ भन्दा 2,000, 0.1 टाइम 20,000 चाहिँ 2,000 भयो। ल हामीले चाहिँ 2,000 रुपियाँ चाहिँ हामीले के हुन्छ हाम्रो प्रफिट भयो, प्रफिट भयो चाहिँ।
प्रफिट पनि छ हामीसँग, कस्ट पनि छ भनेपछि हाम्रो सेल कति भयो, कतिमा सेल गरेको रहेछौँ भनेपछि हामीले 22,000मा हामीले सेल गरेको रहेछौँ है। 22,000मा हामीले के गरेको रहेछ, सेल गरेको रहेछ। अब यहाँ कसरी लेख्ने भन्दा चाहिँ अगाडि गरे जस्तै लेख्ने है। गुड सोल्ड है, गुड सोल्ड लेख्थेँ, गुड सोल्ड मात्रै पुगिहाल्यो, खास केही लेख्नु परेन। गुड सोल्ड अब सुरुमा हेर्नु त, सुरुमा हामीलाई कति पैसा आयो त, हामीलाई कति पैसा आयो त भनेपछि हामीले 20,000 पर्ने सामान हामीले कतिमा बेच्यौँ, 22,000मा बेचेछौँ है। भनेपछि हामीलाई 22,000 रुपियाँ पैसा आयो, 22,000 रुपियाँ हामीलाई पैसा आयो नि त होइन, 22,000 रुपियाँ हामीलाई पैसा आयो। तर हामीले अब यो कतिमा बेचेको त, 22,000 त हामीलाई आयो, जस्तै हामीलाई यहाँ 20,000 पर्ने सामान हामीले 22,000मा बेचेको रहेछौँ, 22,000 रुपियाँ हामीलाई आयो। तर हामीले कतिको सामान गयो त भने 20,000को सामान त गयो नि त, 20,000को सामान गयो, यति लेख्ने है, 20,000को सामान गयो भने चाहिँ यति लेख्ने। अब यसमा हाम्रो के लाइबिलिटिजहरू के हुन्छ त, सामान बेच्नु पनि छ, उल्टै हामीले अब उधार पनि तिर्नुपर्ने हुन्छ त, हुन्न नि त। त्यही भएर हाम्रो यो जहिले पनि के हुन्छ, सोल्डमा हुन्न है त, पर्चेस गर्दा होला त सोल्डमा हुन्न, जिरो हुन्छ। प्लस अब अनरको हातमा कति आयो त, अनरको हातमा आयो 2,000, उसलाई प्रफिट आयो नि 2,000, यति है त, उसलाई 2,000 प्रफिट आयो। अनरको हातमा कति आयो, उसलाई 2,000 रुपियाँ प्रफिट आयो, यति बुझ्नु पर्यो तपाईँले। अब न्यू इक्वेसन के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो अब यहाँ दुई यो 252मा जस्तै अब यो सुरुमा यो गरौँ, तल गरौँ, 22,000मा 20,000 घटाउनु कति हुन्छ, 2,000 हुन्छ है। 22,000मा 20,000 घटाउनु 2,000 हुन्छ, त्यो हाम्रो यहाँ 252 भयो, 2,000 प्लस गरिदिने, जिरो प्लस हाम्रो कति भयो यहाँ पनि 252 नै भयो ल। अलिकति लामो लाइन बनाउनु पर्ने रहेछ त, ठिकै छ। अब हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ अब अर्को लास्ट पार्टमा हामीलाई के दिएको छ भन्दाखेरि लास्ट पार्टमा हामीलाई क्यास रिसिप्ट। अब चाहिँ के छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ पैसा डेप्टरले जसले उधारो जसले चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले जुन चाहिँ यो अगाडि योभन्दा अगाडिको ट्रान्जेक्सनमा जुन चाहिँ हामीले क्रेडिटमा दिएको थियौँ नि, उधारमा दिएको थियौँ नि, त्यसले पैसा तिरेछ अरे, त्यसले कति तिरेछ, 20,000 तिरेछ। अब योभन्दा बेसी चाहिँ म तिर्दिनँ भनेछ। In full settlement of his debt, यहीँ बुझौँ है, मजाले बुझौँ। अगाडिको ट्रान्जेक्सनमा हामीले जुन 20,000मा सामान बेचेको, जुन हामीले 22,000को सामान बेचेको थियौँ नि, 22,000को सामान बेचेको थियौँ, तर त्यो 22,000 त हामीलाई आएको थियो त थिएन त, त्यो हाम्रो आउँछ भनेर हामीले हिसाबमा त राख्यौँ, 22,000 हामीलाई आउँछ है भनेर हामीले सिटमा हिसाबमा त राख्यौँ। तर के गरेछ भन्दा चाहिँ उसले चाहिँ अब पैसा दिने मान्छेले होइन म तँलाई 20,000 दिन्छु, योभन्दा बेसी पैसा मसँग छैन भनेछ, भनेपछि 20,000 रुपियाँ हामीलाई आयो अब यहाँबाट है। अब यसको पनि बनाउँ, क्यास रिसिप्ट फ्रम डेप्टर्स, कति पैसा आयो त, ऊबाट हामीलाई कति पैसा आयो त, ऊबाट हामीलाई आएछ 20,000, 20,000 आएछ। तर उसले दिनुपर्ने पैसा कति थियो त हामीलाई, उसले दिनुपर्ने पैसा कति थियो त, कति घाटा लाग्यो त हामीलाई, कति पैसा थियो त उसले दिनुपर्ने, उसले दिनुपर्ने त हामीलाई 22,000 थियो है, उसले दिनुपर्ने त हामीलाई 22,000 थियो। यसरी गर्नु पऱ्यो है तपाईँले। पैसा आयो 20,000, तर उसले दिनुपर्ने अगाडिको ट्रान्जेक्सनमा दिनुपर्ने उसले पैसा कति थियो, 22,000 थियो। अब यहाँ के लाइबिलिटी साइबिलिटी केही कुरै हुन्न सामान बेचेको केसमा है। अब त्यो अनरको हातमा कति आयो त, अनरको हातमा जस्तो उसले 20,000 दिनुपर्ने 22,000 मात्रै, 22,000 दिनु, उसले चाहिँ कति दिन्छ, 22,000 दिनुपर्ने, तर 20,000 मात्रै आयो क्या। भनेपछि त उसलाई त 2,000 रुपियाँ घाटा लाग्यो नि त अनरलाई त, अनरलाई त 2,000 रुपियाँ घाटा लाग्यो, किनकि हिसाबमा त उसले अगाडि नै के गरेछ भन्दाखेरि चाहिँ उसले त 22,000 आउँछ है भनेर उसले त हिसाबमा ल्याइसकेको थियो, उसलाई 2,000 रुपियाँ घाटा लाग्यो है। माइनस 2,000 गरेर डाइरेक्ट यसरी माइनस 2,000 गरेर लेखे पनि हुन्छ, तपाईँले यसरी यहाँबाट सल्भ गरेर इक्वेसन सल्भ गरेर लेखे पनि हुन्छ है। सबैभन्दा सजिलो तरिका मैले गरेँ जस्तो। अब यसको फाइनल इक्वेसन बनाउँ, तपाईँले यो बुझ्नुभएको छ भने फेरि एकचोटि बुझाइदिन्छु म। के हुन्छ भन्दाखेरि जहिले पनि अब cash receive from debtor in full settlement भन्ने बित्तिकै तपाईँले एक स्टेप अगाडि हेर्नु पऱ्यो है। उसले चाहिँ फुल सेटलमेन्टमा दियो अरे, क्यास कति अरे 20,000 रुपियाँ पायो अरे, तर कति तिर्नुपर्ने 22,000 तिर्नुपर्ने, उसले 20,000 दियो अरे। 2,000 चाहिँ म दिन्न, म तँलाई फुल सेटलमेन्ट गर्छु, योभन्दा पछि म तँलाई पैसा दिन्न, अहिलेलाई चाहिँ 20,000 मात्रै दिन्छु म, पछि म पैसा दिन्न भनेछ अरे उसले। भनेपछि त हामीलाई त घाटा लाग्यो नि त, हामीले त 22,000 त हामीले रेकर्डमा राखेको थियौँ है, 22,000 त हामीले रेकर्डमा राखेपछि हामीलाई घाटा लाग्यो, त्यही भएर हामीले 22,000 यहाँ घटाउने, अनर कति घट्छ 2,000 घट्छ, किनकि यो दुइटाको डिफ्रेन्स कति हुन्छ 2,000 हुन्छ है। उसलाई 2,000 रुपियाँ घाटा लाग्यो, दिनुपर्ने त 22,000 थियो, त्यो 20,000 दियो। अब फाइनल इक्वेसन लेखौँ हामी। फाइनल इक्वेसन के हुन्छ यसको भन्दाखेरि चाहिँ अब यो सबै गरौँ। अब यो यसमा माइनस 2,000 भइहाल्यो, यसमा लास्टमा कति भयो 2,50,000 भयो, घुमाइ फेरि लास्टमा पुरै त्यही भयो ल 2,50,000 ल 2,50,000 जहाँ घुमाइ फेरि जति पैसा त्यतिमा आयो हाम्रो है त। ल तपाईँले बुझ्नुभयो त, यो खासै गाह्रो छैन, बुझ्नुभएको छैन भने कमेन्टमा लेख्नु होला है त। सजिलो जस्तो गाह्रो केही पनि छैन, यसो सोचेर गर्ने बित्तिकै तपाईँलाई आउँछ कि यस्तो कुराहरू। अब 10 नम्बर गरौँ है त। 10 नम्बर पनि खासै त्यस्तो गाह्रो त केही पनि छैन, केही पनि छैन, सबै सजिलै छ है त। अब 10 नम्बरमा पनि त्यस्तो सुरुमा यसको फर्मेट सानो, त्यसपछि तपाईँ म बुझाउन थाल्छु है त। एकाउन्टिङ इक्वेसन एक्जाममा चाहिँ चिटिक्क बनाएर लेख्नु होला, मार्क्स काट्ने ठाउँ नदिनु है। Symbol number particular assets equals to liabilities plus owner equity है त। चिटिक्क हामी पनि यहाँ बनाउँ। चिटिक्क त मैले त के बनाउनु र होइन, तर तपाईँहरूलाई हेर्न बुझ्न सजिलो होस् भनेर मात्रै हो। मैले जसरी गरेँ त्यसरी गर्नुहुन्छ भनेर मात्रै हो। मैले यो पेन्सिल सेन्सिल स्केल ल्याएको है, नत्र म यसरी गर्ने मान्छे पनि होइन। एकाउन्टमा तपाईँले त 90+ ल्याउनुपर्छ, 90+ हुन्छ नि त, यो 60 70 80 ल्याउनु, 90+ ल्याउनुपर्छ एकाउन्टमा है। अब 10 नम्बर हेरौँ है त हामी। 10 नम्बरमा के भन्छ भन्दाखेरि चाहिँ हामीलाई त्यही अब माथि जस्तै ओपनिङ ब्यालेन्स भनेर दिएको छ, क्यास, गुड्स र फिक्स एसेट दिएको छ। कति सजिलो, गुड्स सोल्ड भनेर ठ्याक्क हामीले माथि गरे जस्तै हो, सेम त्यही हो। अनि एडभान्स स्यालेरी भन्ने यो चाहिँ अलिकति नयाँ जस्तो छ तपाईँहरूलाई, किन भन्दाखेरि यहाँ चाहिँ तपाईँलाई अब स्यालेरी दिएको छैन, एकैचोटि एडभान्स मात्रै दिएको छ भनेर दिएको छ है। यहाँ चाहिँ यो चाहिन्छ है, एडभान्स मात्रै दिएको छ भनेर दिएको छ। तर स्यालेरी त के छ भन्दाखेरि स्यालेरी त हामीलाई स्यालेरी अरूमा चाहिँ स्यालेरी अनि प्लस एडभान्स भनेर दिन्थ्यो, यहाँ चाहिँ एडभान्स मात्रै केस छ। अनि 5,000 रुपियाँ चाहिँ हाम्रो चाहिँ फायरमा लस्ट भयो अरे, सजिलो छ ल। अब हामी सुरु गर्छौँ, अलिकति यता बनाइदिनु सजिलो छ ल। ल अब हामी सुरु गर्छौँ, ए लेख्छौँ है, ओपनिङ ब्यालेन्स, ओपनिङ ब्यालेन्स सिधै बिगिनिङ ब्यालेन्स लेख्दा नि खासै फरक त पर्दैन, यो 2 मार्क्समा धेरै नाटक त देखाउनु पर्दैन। त्यही पनि हामी अब फर्मेट अनुसार जाउँ, सबै जोडिदिनु। अब 20,000 प्लस 30,000 यहाँ है त, 20,000 छ, 30,000 छ, अनि फिक्स एसेट 50,000 छ भनेपछि 20,000 प्लस 30,000 50,000, 50,000 प्लस 50,000 1 लाख 5 इक्वल्स टु लाइबिलिटी के छ छैन, लोन सोन लिएको के पनि छैन, लाइबिलिटी छैन भनेपछि अनर इक्विटी सबै त 1 लाखै भयो है। अब यहाँनिर हामी लेख्छौँ बिगिनिङ इक्वेसन, बिगिनिङ इक्वेसन लेख्छौँ, त्यो माथिकै तल सारिदिनु त नि अब यता 2 3 4 5 ल भनेपछि हाम्रो फर्स्ट ट्रान्जेक्सन सक्यो। अब सेकेन्ड ट्रान्जेक्सनमा आउँ हामी। सेकेन्ड पार्टिकुलर यता ट्रान्जेक्सनमा के भन्छ हामीलाई भन्दाखेरि चाहिँ सोल्ड गुड कस्टिङ यति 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 अनि प्रफिट यति भनिरहेको छ भनेपछि अब यहाँबाट सुरुमा तपाईँले के निकाल्नु पऱ्यो, यहाँ हेर्नु है त, हामीलाई कस्ट प्राइस हाम्रो कति छ भनेपछि हाम्रो कस्ट प्राइस यहाँ छ 10,000 छ। सोल्ड गुड रुपिस 10,000 पर्ने हामी क्रेडिटमा बेच्छ है, फेरि क्रेडिटमा पैसा त आउँछ नि, तर यो हामीले सामान पनि बेच्नु छ, हामीले उधार पनि तिर्नु छ, हुन्न नि त, तर लाइबिलिटिजमा जाँदैन, यो एसेटमा जान्छ। किन भन्दाखेरि हामीले बेचेको कुरा हो नि त, बेचेको कुरा कहिले पनि लाइबिलिटीमा जाँदैन है। भनेपछि 10,000 सामान बेचेको छ, कति हजार आयो त हाम्रो? 5,000 प्रफिट आएछ अरे, पाँच सरी 5% प्रफिट आएछ। 5% अफ 10,000 भनेको कति हो? 5% अफ 10,000 भनेको कति प्रफिट कति रहेछ भन्दाखेरि चाहिँ 5% अफ 10,000 भनेको कति? 500 हो है। 500 रुपियाँ चाहिँ प्रफिट भयो रहेछ हाम्रो, 500 रुपियाँ प्रफिट रहेछ भनेपछि 10,500 चाहिँ हामीले पुरै बेच्दाखेरि आएको पैसा रहेछ भनेपछि यसलाई लेखौँ। यो सोल्डको के छ नि त, गुड सोल्ड, गुड सोल्ड भनेपछि हामीलाई पैसा कति आयो त? पैसा हामीलाई आयो यो 5% प्रफिट सुद्धा लाएर हामीलाई 10,000मा कति आयो त भन्दाखेरि चाहिँ 10,500, 10,500 आयो। तर हाम्रो कस्ट प्राइस कति परेछ त? कस्ट प्राइस त हाम्रो कति परेछ? 10,000 परेछ, 10,000 परेछ। तर हामीले यहाँ अब किन क्रेडिट भए पनि हामीले किन यही साइडमा लेख्यौँ भन्दा त पछि आउन सक्छ नि त क्रेडिट पैसा त, क्रेडिट पैसा त आउँछ, हामीले पाउँछौँ भनेर हामीले यहाँ लेखेको है। त्यही भएर यसमा धेरै कन्फ्युजन नगरौँ। लाइबिलिटिज के छ त? हामीले अब सामान पनि बेच्नु छ, उधारो पनि दिनु छ, हामीले पैसा पनि तिर्नुपर्छ, पर्दैन, त्यही भएर हामी यो गरौँ। अब अनर इक्विटी कति हुन्छ त? अनर इक्विटी भनेको 500 रुपियाँ, अनरको हातमा कति भयो? 500 रुपियाँ आयो जम्मा प्रफिट, उसको प्रफिट मात्रै आउने नि त उसको हातमा त 500 रुपियाँ आयो। यो दुइटा माइनस गरेर हेर्ने 500 रुपियाँ आउँछ, त्यही अनर इक्विटी है त। यो कुरा मैले धेरै बुझाइराखेन किनकि मैले अगाडि बुझाइरहेको छु नि त है। न्यू इक्वेसन गरौँ अब। अब न्यू इक्वेसनमा यही गर्ने, अब यो अब 1 लाखमा 500 रुपियाँ जोड थप्दिउँ त नि, 1 लाखमा 500 रुपियाँ थप्दा कति हुन्छ? 1,00,500 इक्वल्स टु 0 प्लस फेरि यसमा यता पनि 1,00,500 है। यो हाम्रो सेकेन्ड ट्रान्जेक्सन पनि सक्यो। थर्डमा आउँ। थर्डमा हामीलाई के गर्छ भन्दाखेरि चाहिँ हो यो चाहिँ मेनली यो मजाले हेर्नु है त, 10,000 paid as advance salary, 10,000 paid as advance salary, 10,000 चाहिँ हामीले एडभान्समा स्यालेरी दियौँ अरे है, 10,000 चाहिँ हामीले एडभान्समा स्यालेरी दियौँ अरे। तर सोच्नु है, पहिले पहिले के हुन्थ्यो, स्यालेरी हुन्थ्यो, स्यालेरीमा हामीले 10,000 घटाएर त्यसपछि प्लस गर्थ्यौँ है। स्यालेरीमा हामीले के हुन्थ्यो, 10,000 घटाएर प्लस गर्थ्यौँ, तर यसमा त हामीले स्यालेरी दिएको छ भने डाइरेक्ट एडभान्स स्यालेरी भनेको छ। त्यही भएर हामीले यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो चाहिँ एकदम ध्यान दिएर हेर्नु होला त, एडभान्स एडभान्स स्यालेरी भनेपछि हामीले त कति गयो त, हामीले 10,000 त हामीले तिर्यौँ नि त, भनेपछि माइनस 10,000, माइनस 10,000 भयो। लाइबिलिटिज हुन्छ त हुन्न, पैसा एडभान्समा पैसा पनि दिनु छ, उल्टै लोन पनि तिर्नुपर्छ हामीले, पर्दैन नि त, लोन सोन रेट क्रेडिट केही पनि हुन्न, त्यही भएर हाम्रो लाइबिलिटिजमा केही पनि गएन है। अनर इक्विटी एकछिन राखौँ, अब म भन्दैछु तपाईँलाई। अब यहाँ के हुन्छ, 10,000 हामीले स्यालेरी दियौँ है, 10,000 हामीले स्यालेरी दियौँ, 10,000 रुपियाँ घटाउने, तर यो त हामीले एडभान्स दिएको हो नि त, के अरे उसले काम गरेन, के अरे उसले काम गरेन, यो त राम्रो काम गरेन, यो त अगाडि निक्ल्यो भने त हामीले त 10,000 त फेरि उसले हामीलाई दिन्छ, फिर्ता गर्नु पऱ्यो उसले। त्यही भएर हाम्रो 10,000 रुपियाँ एसेटमा पनि हुन्छ, त्यही भएर प्लस वान 10,000 एसेटमा पनि हालिदिने है। 10,000 रुपियाँ तपाईँले बुझ्नु पनि किन भन्दाखेरि 10,000 रुपियाँ हामीले स्यालेरी दिएको भएर हामीले 10,000 घटायौँ, तर यो त हाम्रो क्रेडिटमा हो नि त, क्रेडिटमा भइसकेपछि लाइबिलिटिजमा लेख्नु परेन, लाइबिलिटिजमा लेख्ने होइन कहिले पनि क्रेडिटमा भइसकेपछि, किनकि हामीले दिएको कुरा हो यो, दिनु पनि छ, अनि उल्टा हामीले लोन पनि दिनु छ, इन्ट्रेस्ट पनि दिनु छ, के अरे अनि हामीले त्यहाँ दुनियाँ अब त्यो के अरे उसलाई पछि त्यो हाम्रो कर्तव्य त केही पनि छैन यसमा। त्यही भएर हामीले 10,000 चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि 10,000 हामीले एसेटमै हाल्नु पऱ्यो है, किनकि यो उसले कामसाम गरेन भने 10,000 फिर्ता आउन सक्छ, त्यही भएर हामीले 10,000 रुपियाँ फेरि प्लस पनि गर्नु पऱ्यो। त्यो अनरको हातमा के भयो त, केही न केही अनरको हातमा अहिले केही पनि हुन्न, नेक्स्ट महिना थाहा हुन्छ। न्यू इक्वेसन ट्रान्जेक्सनमा चाहिँ लेखिराख्नु पऱ्यो है त, क्रेडिटमा एडभान्समा भयो भने ट्रान्जेक्सनमा चाहिँ लेखिराख्नु पऱ्यो। अब न्यू इक्वेसन के भयो, केही पनि फरकै पारेन भनेपछि 10,500, एक लाख पाँच सय नै भयो, 1,00,500 नै भयो यहाँ पनि है त। यसमा खासै धेरै सोचेर गर्नुपर्ने कुरै छैन। अब हामी फोर्थ ट्रान्जेक्सन हो। फोर्थ ट्रान्जेक्सन हामीलाई के भन्छ भन्दाखेरि चाहिँ हामीलाई भनेको छ अब 5,000 चाहिँ हाम्रो लस्ट भयो अरे, आगो लाग्यो भएर good worth rupees 5,000 lost by fire, आगो लाग्यो भयो, आगो लाग्यो, त्यही भएर हाम्रो 5,000 चाहिँ लस्ट भयो, लस्ट बाई फायर गरिदिने। कति गयो त, कतिको घाटा भयो त हाम्रो भने 5,000 घाटा भयो, 5,000 त हाम्रो एसेटले घटाउनु पऱ्यो, घाटा भएपछि त इक्वल टु 0 भनेपछि यो अनरको भयो भने 5,000 घटाउनु पऱ्यो, अनर इक्विटी बढाउने, किनकि घाटा त सबैलाई भएको, यति गरिदिने ल। यहाँ त कति सजिलो छ। अब फाइनल इक्वेसन के हो त भन्दाखेरि हाम्रो अब यसमा चाहिँ अब 5,000 घटाउँदै लेख्नु पऱ्यो हामीले, भनेपछि यो भनेको एक लाखमा 5,000 घटायो भने 9,500, यो 500ले गर्दाखेरि नौ हजार 95,500 है, 95,500 त यो इक्वल टु 0 भयो। यहाँ पनि 95,500 ल यति भयो हाम्रो है। यसरी गर्ने, यसरी गर्दाखेरि चिटिक्क हुन्छ, सबै सकिन्छ भने खासै गाह्रो पनि छैन, धेरै सोच्नु पनि पर्दैन। मेन भनेको तपाईँले एडभान्स स्यालेरी के गर्ने भने मैले तपाईँलाई भनिसकेको छु, त्यसरी नै गर्नु होला है, बुझेर गर्नु होला। यत्तिकै हावातालमा मैले जे गरेको छु त्यो नगर्नु होला, बुझेर गर्नु होला। मैले किन प्लस माइनस त्यहाँ गरेँ भन्दाखेरि चाहिँ अब 10 उसले क्रेडिटमा दिएको भएर चाहिँ, क्रेडिटमा नदिएको भए चाहिँ माइनस मात्रै गरिदिने, क्रेडिटमा दिएको छ नि त, एडभान्समा दिएको छ नि त, एडभान्समा दिएको हो नि त, क्रेडिट भनेर एडभान्समा दिएको हो नि त। जस्तै माइनस 10,000 चाहिँ किन गरेँ भन्दा माइनस 10,000 मैले दिइसकेँ, त्यही भएर माइनस गरेँ। अब त्यो त उसले काम गरेन भने फिर्ता आउन सक्छ नि त, भनेपछि मैले एसेटमा अझै एउटा इन्ट्री गर्नु पऱ्यो प्लस 10,000, त्यही लेखेको मैले है। अब यो खासै गाह्रो छैन है। अब अरू क्वेसनहरू पनि खासै त्यस्तो गाह्रो सोच्नु पर्छ, सोचेर गर्नु खालको क्वेसन त छैन यहाँ है, त्यो पनि हामी एकछिन सर हेरौँ। अब यसमा के हुनेछ त्यही कुरा चाहिँ, अब बिजनेस सुरु गऱ्यो, क्यास र स्टक छ हामीसँग, एसेटमा हालिदिने। गुड्स सोल्ड गऱ्यो, त्यही सेम माथिको क्वेसन, पेड वेजेस छ, एडभान्स छ, सेम माथिको, पर्चेस पनि त्यही छ, यो सोल्ड, यो पनि सोल्ड गुड कस्टिङ भनेर चाहिँ यो पनि त्यही छ, यो खासै मैले गरिराखिनँ है। 12 नम्बर पनि सेम छ, 11 नम्बर 12 नम्बर सेमै हो, खासै फरक छैन, माथिको जे जे कुरा हामीले गरिसक्यौँ त्यही छ। अब 13 नम्बर अलिकति एक्स्ट्रा छ, तर 13 नम्बर एक्स्ट्रामा केही पनि छैन, झन् सजिलो छ। बिगिनिङ ब्यालेन्स कति छ, at the beginning of the year company total asset भनेको चाहिँ 10,50,000 रहेछ, कम्पनीको टोटल एसेट चाहिँ 10,50,000 रहेछ, तपाईँलाई टोटल लाइबिलिटी पनि दिएको छ 5 लाख भनेर, 10,50,000 5 लाख लाइबिलिटी ड्युरिङ the year. अब त्यो चालु वर्षमा चाहिँ के भयो भन्दाखेरि चाहिँ टोटल एसेट चाहिँ बढ्यो अरे, कतिले बढ्यो, 2,50,000ले बढ्यो, प्लस गरिदिने, टोटल लाइबिलिटी डिक्रिज बाई 1 लाख। अब यो गर्नुपर्छ त मैले सोच्नु तपाईँ आफै प्लस माइनस कुरा हो, त्यही भएर यो पनि अति नै सजिलो छ। तपाईँले अब 11 12 13 चाहिँ आफैले गर्नु होला, केही कन्फ्युजन भयो भने मलाई भन्नु होला, अब गरिदिनुपर्छ भन्ने छ भने म 11 12 13 पनि गरिदिन्छु, तर यो अति नै सजिलो छ है त। ल अब हामीले यो ऱ्यापअप यहाँ हान्यौँ, हामीले एकाउन्टिङ इक्वेसन पुरै मजाले गऱ्यौँ। अब नेक्स्ट भिडियोमा चाहिँ हाम्रो के आउँछ भन्दाखेरि चाहिँ हाम्रो सब्सिडरीको कुराहरू आउँछ है त, सब्सिडरी बुकको कुरा, जसलाई चाहिँ हामी डिभिजन अफ जर्नल पनि भन्छौँ, त्यसको केही प्रब्लमहरू हामी प्र्याक्टिस गर्नेछौँ, मजाले बुझ्नेछौँ है त। यो भिडियो चाहिँ अब हाम्रो एकाउन्टिङ इक्वेसन यति नै हो, योभन्दा बेसी केही छ भने पछि फेरि प्र्याक्टिस गरौँ न, तर मेनली हामीले चाहिने जति 2 मार्क्सको लागि गर्नुपर्ने यति नै हो, धेरै मिहिनेत पनि गर्नु पर्दैन, सजिलो छ है त।